खतौडा हो। पहिलादेखि बाख्रा पालन हामी गरिरहेको थियौँ, अहिले खोर सुधार पायौँ हामीले, हामी धेरै खुसी छौँ क्या, यसमा हामी धेरै खुसी छौँ। अब हामी लागि पर्छौँ, अझै सकभर हामी लागि परेर उन्नतिमा लागेको बाटोलाई गर्न सक्छौँ कि हेर्छौँ। हामी कृषकले धन्यवाद दिन्छौँ, हामी धेरै सहयोग गर्नुभएको छ गाउँपालिकाले, गाउँपालिका कार्यकर्ताहरू हामीलाई सबैलाई हामी धेरै आभारी भएर हामी धेरै खुसी छौँ। पालिकाले जति हामीले प्रतिनिधि पठायौँ राम्रै काम गरेर देखाएको छ, हामीले चाहिँ राम्रै भएको छ, हामीलाई चाहिँ सबै जनतालाई राम्रै छ कि। अब सबैलाई दिएर लगेर चुलो बालिदिनु त होइन, बाटो देखाउने हो, बाटो देखाएको बाटो आफू हिँड्ने।
होइन, अहिले जुन भनौँ न शिवपुरी गाउँपालिकाको जनप्रतिनिधिहरूको लागि एकदम राम्रो गर्नु भएको छ भन्ने कुराहरू गर्नुभयो होइन, हामीले पनि के सोचेर चाहिँ गरे भनेदेखि जस्तै कृषि रूपान्तरण कार्यक्रम भनेर जो हामीले जुन अब एउटा बजेट विनियोजन गऱ्यौँ नि, त्यो चाहिँ नितान्त पुरुषहरू चाहिँ घर छोडेर अन्त पनि गएर होइन रोजीरोटी गर्न सक्छन्, कमाइ गर्न सक्छन्।
राम्रो छ त।
तर नितान्त महिला
बस्नु सर, यता बसौँ, म यहाँ बसौँ।
दिदीबहिनीहरूको त अब घर छोडेर बाहिर गएर कमाउन सक्ने होइन, कमाइ गर्न सक्ने अवस्था त रहेन नि, किनभने हामी हिजोदेखिको अब संस्कारले पनि नदिएको अवस्था। तर घरमै बसेर भए पनि अब चाहिँ पशुपालन गरेर होइन, अनि जुन भनौँ न कृषि मार्फत चाहिँ अब तरकारीहरू बेचेर होइन, अनि घरमै केही उत्पादनमा चाहिँ बढी चाहिँ अब भनौँ न नागरिकलाई जोडेर चाहिँ कम्तीमा चाहिँ आयआर्जन चाहिँ यहीँ गाउँमै रहोस्, दिदीबहिनीले गर्न पाओस् भनेर चाहिँ हामीले चाहिँ गऱ्यौँ।
ए चिया भने नि पकाउनु एकदम एकदम हो।
जस्तै अब त्यहाँ अहिले चाहिँ यो जुन ठ्याक्कै बाख्राको जुन भनौँ न जुन मासुजन्य वस्तुको चाहिँ बाख्राको गोठ सुधार छ नि, त्यसको लागिमा चाहिँ यो अहिले बनेको देख्दा वडा नम्बर 5 मा जति पनि वडा नम्बर 5 पोखरेल टोल, वडा नम्बर 5 पोखरेल टोलमा बनेको यो खोरहरू देख्दा चाहिँ अन्त पनि यस्तै बनाएको छ भने चाहिँ मैले ठिक छ, अब तपाईँहरूले चाहिँ अब यसको लागि चाहिँ विनियोजन भएको बजेट चाहिँ 15,000 न हो, 15,000ले त उहाँलाई त सिकाउने त हो, हामीले सबै कुरा उहाँले भन्नु पनि सबै कुरा हामीले चुलो बालिदिने त होइन, तैपनि जनप्रतिनिधिले यहाँसम्म गर्नु भएको कुरो चाहिँ हामी धेरै खुसी छौँ भन्नुभएको छ नि, त्यही हामीले खुसी दिन खोजेको हो क्या।
यो ठाउँको
त्यो खुसीमा चाहिँ फेरि अन्त चाहिँ कामै नगर्ने, अनि शिवपुरी 5 पोखरेल टोल जेप्राङ होइन खनेखर्क कल्लेरीमा भएका बाख्राको खोरको खोर हेरेर अन्तको हकमा चाहिँ जाँदाखेरिमा चाहिँ तपाईँको मैले फेरि उहाँहरूलाई चाहिँ नदिँदाखेरिमा त्यो उहाँहरू र जुन भनौँ न अन्त चाहिँ नबनाएर यहाँ बनेको चिजमा चाहिँ बराबरी राखेर मैले गर्दा चाहिँ मलाई पाप लाग्छ भन्ने लाग्छ कि मलाई।
एकदम।
त्यो हुनाले विशेष धन्यवाद, तपाईँहरूले बनाउनु भएको छ, मलाई पनि धेरै लोभ लाग्यो यो खोरहरू देख्दा।
मेरो नाम ज्ञान थापा हो। शिवपुरी 5 मा बस्छु।
ए त्यो त उता छ नि त्यो के अरे एकाउन्ट शाखाले त्यो गर्दाखेरि त्यहाँनिर ठिक गरिदिइहाल्छ नि हामीले।
नारी एकता महिला समूहको सदस्य हुँ म। तर यो खोर सुधार कार्यक्रम चाहिँ मलाई धेरै खुसी लागेको छ। सरहरूलाई धेरै धेरै धन्यवाद। अर्को त खासै म केही पनि जान्दिनँ, त्यो सबैलाई धन्यवाद छ मेरो लागि।
ल म यहाँ अलिक टोल अलिक फरक भयो, म पल्लो टोलबाट आउने बित्तिकै भनिहाल्छु यहाँलाई।
गाउँपालिकालाई चाहिँ के भन्नुहुन्छ?
गाउँपालिकालाई सरहरूलाई धेरै धेरै धन्यवाद छ।
अब तपाईँले सञ्जाल नि पक्कै चलाउनुहुन्छ होइन, सञ्जालमा देखिन्छ नि कहिलेकाहीँ गाउँपालिकाले केही गरेन भनिरहेको सुनिन्छ होइन।
त्यस्तो छैन मलाई, त्यस्तो चाहिँ सबै खाए बाँडे भन्ने चाहिँ छैन।
यो
हामीलाई दिनुभयो, अझ हामी राम्रो गर्दै सुधार्दै जान्छौँ।
अनि डन्डी बनाउनुहोस्,
हामीले सङ्केत दिने हो, सबै गर्नुहोस् भनेर ठ्याक्कै होइन सङ्केत दिएपछि समुदाय बन्नुहुन्छ।
अनि
म सुन्नु न,
एउटा जुझारु महिला यहाँ गर्नुभएको रहेछ।
पालि चाहिँ एउटा दुई पैसा खर्च
प्राविधिक पाटो सिकाइदिने कुरा यहाँ भएको छ। कति गर्ने, यसरी गर्नुहोस् भन्ने कुरा गरिएको छ।
मोडल खोल बनाइदिनु, भोलि उहाँको जस्तो खोल पाइयोस् कि कुरा बुझ्नुभयो।
विश्वास उहाँहरू गर्नुहुन्छ र गर्नुपर्छ र सङ्केत दिने हो। गोबारै छोड्दैन, गाउँ सरकार आउँदैन, कोही आउँदैन, यसरी गर्नु होला भन्नेहरू उहाँले एउटा कुरा बोल्नु भएको छ।
अहिले बनाउनु
हामीसँग आइडिया कति पुग्यो कति पुगेन, हजुरले यसो गर्नु भन्नु पऱ्यो, हामी गर्छौँ। हामीसँग आइडिया नपुगेको हो कि परम्परागत गर्यो कि भन्ने कुरा गर्नुभयो। एकदमै राम्रो कुरा गर्नुभएको छ।
तर अलिक व्यवस्थित बनाउनु पऱ्यो, किनभने यसबाट पनि दुई चार पैसा आम्दानी तपाईँले लिने भएको छ। हेर्नुहोस् बाख्रा त्यति धेरै बाख्रा छ, यो खोर राम्रो बनाउने हो भने अझ यसको तुलनामा अझ बढी तपाईँले आम्दानी।
3 फिटको हुन्छ, यो 18 इन्चको हुन्छ। भित्र खाने भाग गहिराई 14 इन्चदेखि 16 इन्चसम्म भनिएको छ। सबै किसानहरूले एकमुष्ट नबनाउन सक्छन्, प्राविधिकहरू नभेट्न सक्छन् होइन।
ए
त्यसकारण यसको उचाइ 3 फिट, त्यसको उचाइ 18 इन्च र गहिराई 14 इन्च।
अनि अर्को कुरा होइन, एउटा कुरा तपाईँले जतिसुकै राम्रो बनायो भने
यति भएपछि हामीले त्यसलाई बेसी
त्यसलाई बेसिक उमाने
यो यस्तो भयो कि यो चाहिँ
यो दाना खाने ठाउँ 3 फिट र पानी खाने ठाउँ 2 फिट।
बिगार्न यो पनि हो।
थिएन अहिले बनाएको छ होइन, हिजो
त्यो
त्यति हो।
थिएन अहिले बनाएको छ। अब कृषकले अब एकदम चाहिँ चासोका साथ भनौँ न चासो लिएर रहेछन्, चासो लिनु भएको रहेछ। कम्तीमा पनि अब थोरै भए पनि अब चाहिँ भनौँ न स्थानीय सरकारले हामीलाई चाहिँ अब चाहिँ सम्बोधन गरेका छन् भन्ने कुरो त किसानले त उहाँहरूले बुझ्नुहुन्छ।
पैसा खर्च गरेर रहेछ होइन सर? हजुर हो,
तर हामी प्राविधिकले चाहिँ के भनिदिनुपर्छ भने यति बाई यतिको हुनुपर्छ है, त्यसमा तपाईँहरूको पुगेन भने तपाईँ आफू चाहिँ के अरे चाहिँ इन्भल्भ हुनुपर्छ।
भनेर पहिल्यै भनिदिनु पर्छ क्या। त्यो त्यस पछाडि किसान त नत्र भन्दैन यो जताभावी यो भनौँ न बाटोमा हिँडिरहने मान्छेले त यो गर्दैन नि त।
यस्तो छ कि यो गोठलाई
गर्दैन गर्दैन एकदम।
नितान्त म कृषक हो, म कम्तीमा पनि म यतिवटा चाहिँ कृषि होइन पशुपालन गरेर चाहिँ म चाहिँ एकदम त्यो दुधजन्य जुन वस्तुको उत्पादन गरेर चाहिँ म गुजारा चलाउँछु भन्ने हिसाबले त किसानले त सोचिहाल्छ नि।
एउटा मिल्दैन यो बाख्रा खोर यस्तो छ कि हजुरले पनि हेर्नु कस्तो छ भने ठ्याक्कै यसको चाहिँ
दिनुभयो, राम्रो लाग्यो हामीलाई पनि। अब हामीले मात्रै बनाउँदाखेरि त्यत्रो खर्च, डबल खर्च जान्थ्यो, अब अलिकति मात्रै हामीले गर्न पर्यो। इन्दिरा तामाङ हो हजुर,
इन्दिरा तामाङ कतिवटा वस्तु पाल्नुहुन्छ?
दुईवटा मात्रै छ।
कति लिटर दुध बेच्नुहुन्छ अहिले चाहिँ?
बिहान बेलुका त्यही छ। धेरै धन्यवाद हामीलाई यसरी दिनुभएमा एकदम हजुरहरूलाई पनि।
हजुर,
30 25देखि 30सम्म लाग्यो भन्नुभएको थियो। अब यो सबै गोठ सोठ सबै हुँदाखेरि चाहिँ अब भाता र सबै गर्दाखेरि चाहिँ पुरै छाना समेत 60 लाग्यो।
पुरै छानो सहित।
पिल्लर पनि नयाँ हालेर छन्,
तपाईँको चाहिँ एउटा कुरो सँगै हुँदा रोग सर्ने सम्भावना, त्यसले गर्दा तपाईँको बाख्राको र भैँसीको रोग फरक पर्छ है।
यहाँ नपर्ने त्यसले
त्यसले गर्दा तपाईँ बाख्रा नि फरक, भैँसी फरक राख्नुपर्छ है। त्यो पनि तपाईँको दाना पानी सबै कुरा फरक हुनुपर्छ, त्यो पनि राम्रो हुन्छ।
मलमूत्र त्यो बर्कौलाको सेन्टले चाहिँ आफै रोगी भइरहेको हुन्छ होइन।
हाल्ने कि बिचमा भइरहेको बिचमा त्यो हाल्नै पर्छ
त्यो चाहिँ अब मिलाएर प्राविधिकहरूको सल्लाहमा बनाउँदा राम्रो हुन्छ कि।
हजुर।
भने बाख्रा खोर 3टा माउ बाख्राको लागि 2 इन्टु 3 मिटर भनेर बनाएको छौँ। त्यसका लागि 3टा माउको लागि। अनि यसको हाइट चाहिँ नि हामीले 3 फिट भनेका छौँ। जमिनको सतहबाट 3 फिट अग्लो बनाइसकेपछि त्यसमाथि हामीले टाँड हाल्छौँ, जुन टाँड चाहिँ नि 2 सेन्टिमिटर बाक्लो र 3 सेन्टिमिटर चाक्लो खालको काठ चाहिन्छ भनेका छौँ। त्यो 4 सेन्टिमिटर चाक्लो हुँदाखेरि त्यसमा बर्कौलाहरू चाहिँ नि त्यो जुन ग्याप छ 1 इन्चीको ग्याप बनाउँछौँ, त्यो ग्यापबाट बर्कौलाहरू झरोस् र त्यहाँ फोहोर नहोस् भनेर त्यसरी बनाएको छौँ। र सँगै हामीले भित्र टाट्नको व्यवस्था गरेका छौँ। बाख्राहरूलाई राति पनि खान दिनुपर्छ भनेर टाट्नको व्यवस्था गरेका छौँ। र यसको हाइट भन्नुपर्दा जमिनको सतहबाट 7 देखि 9 फिट भनेको छ। अब यो चाहिँ नि गाउँघरमा चाहिँ नि के हुँदो रहेछ भने कतिपय ठाउँमा चाहिँ नि जग्गाको अभाव, ती कारणहरूले अलिकति असर गरेको छ।
टाढबाट 6 फिट दूरी।
नत्र भने लगभग हामीले समग्रमा यस्तै यतिको खोरलाई पास गर्न सक्छौँ भन्ने छ।
हजुर,
तपाईँहरूलाई मुरी मुरी धन्यवाद। 6 लिटर बेच्छु।
6 लिटर दिनको 6 लिटर, बिहान बेलुका 6 लिटर।
यहाँनिर सरले भने जस्तै 18-20 इन्चीको तल चाक्लो बनाउने बक्सा बनाएर अनि यतापट्टि नै के गर्ने भने बढीमा 6 इन्ची नत्र 4 इन्ची 5 इन्चीको फलेको राखेर अनि त्यहाँ माथि चाहिँ यस्तो डन्डी राखेर अनि एउटा एउटा टाउको सिन गरेर सानो सानो डन्डी राखिदियो भने अनि यहाँ माथिबाट घाँस राख्ने।
दुईटापट्टि नि भेटी होइन
यतापट्टिकोले यताबाट खाओस्, यतापट्टिकोले यताबाट खाओस्।
पुरानो तरिकाले बाख्रा पालन
बनाइरहेको।
यति खर्च गर्यो भने त
गऱ्यौँ। त्यो गर्दा त हामीले के बुझ्नुपर्ने रहेछ भने दिसा पिसाब सबै एकै ठाउँमा भइसकेपछि बाख्रा त रोगी हुने।
ठिक छ। अब गाउँभरि के सल्लाह गर्नु पर्यो भने बाख्राले चाहिँ बोकासँग मिसाउनु पर्यो भने चाहिँ त्यो हामीले यो कार्यक्रमबाट पालिकाले दिएकै बोकामा मिसाउनु पर्यो कि हाडडाँडा पार्नु भएन। एक नम्बर स्वास्थ्यको अथवा यसको उपचारमा एकदम ख्याल गर्नु पर्यो। खोर यति राम्रो बनाएको छ, वासस्थान राम्रो हो र घाँसमा।
पाठो पाठी कतिवटा हो यो अहिले?
यो अहिले तिनवटा छ पाठो चाहिँ,
3टा पाठो, 7वटामा 4वटा पाठी, 3टा पाठो।
चारवटा पाठी।
ए भनेपछि अहिले हाम्रो शिवपुरी गाउँपालिकाबाट कृषि रूपान्तरण मार्फत पशुपालकहरूलाई जुन बाँडिएको बोकाको
बच्चा बच्ची।
बच्चा बच्ची उत्पादन हो यो, होइन त? ए ल, खुसी लाग्यो।
मेरो नाम चाहिँ दिनेश तामाङ। शिवपुरी गाउँपालिकाले चाहिँ हल्का सपोर्ट गरिदिनु भएको छ होइन, त्यही कारणले गर्दा अहिले हामीले चाहिँ गोठ बनाउने
ए यहाँ आएर सुन्नु त।
पुरै यो स्ट्रक्चरै चेन्ज गर्नुभयो भने उहाँले उताको पनि बनाइदिनु भएछ कि
काम गरेर गोठ सम्पन्न गर्यो। अनुदान दिनुभएको कारणले चाहिँ गोठ सफल।
कति दियो अनुदान?
यो पनि राम्रो गरेको
अनुदान चाहिँ खै 15,000 भन्नुभएको छ,
ए 15,000।
यही बेलामा
15,000 भने नि
के के पाल्ने सोच छ यसमा?
यस्तो गरेपछि अलिकति खर्च भयो, ऊ भयो नि त।
यसमा भैँसी
भैँसी अहिले दुध बेच्नु भएकै छैन अहिले?
दुध छैन, अझ ब्याउने छ भैँसी चाहिँ।
ब्याउने छ। ए गाउँपालिकालाई के भन्नुहुन्छ त?
गाउँपालिकाले धन्यवाद, यसरी नै अनुदान दिँदै गयो भने किसानहरूको राहत हुन्छ भन्ने।